माननीय सदस्यहरू, संविधानको धारा 100 उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नुपर्ने व्यवस्था रहेको कुराप्रति म मान्यजीहरूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले मान्य सदस्यहरू, आज प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत प्राप्त गर्नको लागि वक्तव्य सहित आफ्नो प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था रहेको छ। त्यसैले आफ्नो वक्तव्य राखिदिनको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूलाई रोस्टममा आउने वातावरण बनाइदिनु हुन यहाँहरूलाई अनुरोध गर्दछु। मान्य सदस्यहरू, प्रधानमन्त्रीलाई रोस्टममा आउने वातावरण बनाइदिनु हुनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरेर प्रधानमन्त्रीज्यूलाई सम्बोधन गर्नको लागि आउने वातावरण बनाइदिनु हुन म मान्यजीहरूलाई हार्दिक अनुरोध गर्दछु। मान्य सदस्यहरू, हाम्रो संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्रीलाई विश्वासको मत छ छैन भन्ने कुराको छलफल गर्ने र त्यसलाई प्रमाणित गर्ने एउटा हाम्रो कर्तव्य हो। त्यसैले मान्य सदस्यज्यूहरू, यो कर्तव्य पूरा गर्नको लागि यहाँहरूले यो कुराको महत्त्वलाई कार्यान्वयन गर्न साथ सहयोग गर्नुहुनेछ। र मान्य सदस्यहरू, आजको यो बैठक आजै 15 मिनटको लागि स्थगित गर्दछु।